मुकुन्दजी, हिजो हामीले योभन्दा अगाडिको भागमा काठमाडौँलाई केन्द्रबिन्दु बनाएर काठमाडौँ आसपासको एरिया र विशेष गरी पूर्वलाई फोकस गरेर हामीले कुराकानी गरेका थियौँ र त्यहाँको राजनीतिक विश्लेषण गरेका थियौँ। आज हामी पश्चिम भेगलाई फोकस बनाएर हामी राजनीतिक विश्लेषण गर्छौँ होइन। जस्तै पश्चिमको कुरा गर्दाखेरि आरजु देउबा पनि चुनावको मैदानमा हुनुहुन्छ होइन। तपाईँको विश्लेषणमा आरजु देउबाको स्थिति कस्तो छ, कस्तो हुनेछ यो चुनावको मत परिणाम?
अब राष्ट्रिय चर्चा परिचर्चामा आएका मान्छेहरूलाई चाहिँ प्रचार खर्च सत्तै बचत हुने, स्थानीय अरू मान्छेहरू उठ्दा चाहिँ प्रचारमा आफ्नो नाम सुनाउन मात्रै पनि धेरै खर्च भइसक्ने, नामै नसुनेकोले उठेको छ जितेको छ जुन भनिन्छ नि, चर्चा आफैमा एउटा ठुलो पुँजी हो। त्यसैले डाक्टर आरजु देउबा अहिले चाहिँ नि कार्यकारी प्रमुख सम्माननीय शेरबहादुर देउवाकी प्रथम महिला पनि हुनुहुन्छ, उहाँले जित्ने जस्तो मलाई लाग्छ। अब त्यहाँ हुन त त्यो आफ्नो आफूले खाएको भाँडा आफै मान्ने नारदमणि राणा थारू उठ्नु भएको छ, उहाँ पनि पहिला संसद भइखाएको जबर उम्मेदवार हो। तर चाहिँ नि अब सेटिङदेखि लिएर प्रचारसम्मको कारणले डाक्टर आरजु देउबाले जित्ने, त्यहीँ कञ्चनपुरमा चाहिँ नि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालकी बुहारी राजनीतिक कार्यकर्ता पनि हो आफै, के अरे बिना मगर, उहाँले पहिल्यै अलिकतिले मात्रै हारेको जित्ने जस्तो मलाई लाग्छ।
हजुर, देउबाले योभन्दा अगाडि ह्याट्रिक गरेको थियो, यो चुनावमा के ह्याट्रिक कैलाई कायम राख्छ त?
त्यो लगभग त्यसमा कुनै शङ्कै छैन। देउबाले जहिले पनि त्यो एकजना खगराज भट्ट पण्डित बाहुनलाई उठाउँछन्।
हजुर
कथम कदाचित मतपत्र जनमत उल्ट्यो पल्ट्यो भने पनि रिजल्ट चाहिँ यथावतै राख्ने, प्रधानमन्त्री देउबाको आफ्नो साख नियमित जोगिने, जित्ने लगभग त्यहाँ विश्वास भएरै उनीहरूलाई उम्मेदवार उठाएको होला। र पूर्व र पश्चिमको जुन कुरा गर्दा हामीले अघिल्लो भागमा पूर्वको कुरा गऱ्यौँ। पूर्व चाहिँ अलि अब कलकत्ते चेतना, घाम पनि पूर्वबाट झुल्किने, बालागुरु षडानन्दले हाम्रो दिङ्लामा पहिलो स्कुल पनि खोलेको, यो सब कारणले पूर्वमा चाहिँ अलिकति तरङ्गित मान्छेहरू, बाहिरी प्रभाव पर्ने मान्छेहरू हुन्छन्। यो वाम एकताले पूर्वमा चाहिँ काम गर्छ, खास गरी पूर्वी पहाडमा, तराईमा गैरदलीय स्टाइलको चुनाव हुन्छ, व्यक्तित्व नै हेरिन्छ। तर पश्चिममा चाहिँ चेतना पनि नपुग्ने, घाम पनि पछि अस्ताउन मात्रै पुग्ने र पश्चिम अलि परम्परावादी छ। पूर्वमा चाहिँ किनभने यता यहाँदेखि लिएर ताप्लेजुङसम्म अलि मङ्गोलियन कम्युनिटी पनि बढी छ, उनीहरू चाहिँ परिवर्तन चाहेका छन् यहाँको परम्परावादी शक्तिबाट। पश्चिमतिर चाहिँ फेरि यो कर्णाली पारी चाहिँ नि मङ्गोलियन छैनन्, त्यहाँ टोटल्ली हिन्दूहरू छन्, दलितै किन नहुन् चुच्चे आर्यन समुदाय छ, तिनीहरू चाहिँ परम्परावादी, कता कता राजावादी, स्थानीय हिसाबले देउबावादी भएको हुनाले पश्चिममा चाहिँ पूर्वको जस्तो वामपन्थी तालमेलको ठुलो प्रभाव पर्दैन।
हजुर
खास खास ठाउँमा एमाले पनि जित्छ, दैलेखमा एमाले उपस्थित गराउला, बझाङमा गराउला, अथवा माथिल्लो डोल्पातिर एमालेको पनि वर्चस्व रहला। अब यता चाहिँ नि हिमाल पारीको के अरे मनाङमा त टेकबहादुर गुरुङ पूर्व मन्त्री नै उठ्नु भएको छ, उहाँ निरन्तर हुने सम्भावना छ। यहाँ नजिकैको लमजुङमा एउटा के अरे देव गुरुङ उठे पनि त्यहाँ कोइराला परिवारको निकटतामा बसेका घरती काङ्ग्रेसबाट जो उठ्नु भएको छ उहाँको सम्भावना बढी लाग्छ। कास्की पोखरामा चाहिँ एमालेका रविन्द्र अधिकारी लगायत निरन्तर होलान्। अछाम जिल्लामा चाहिँ नि अब पूर्व गृहमन्त्री भीमबहादुर रावल हुनुहुन्छ, उहाँको लगभग मलाई स्योर जस्तो लाग्छ। उनी पूर्वतिर मिलाएर यता सिरामा ससुराली उहाँको गिरी परिवार डाक्टर तुलसी गिरी राजनीतिको विवादमा पद भए पनि राष्ट्रिय छवि भएको, त्यहाँ मिलाइकन उहाँले गृहमन्त्री खाएको हो, उहाँको स्योर छ। यता रोल्पा रुकुममा चाहिँ माओवादीको वर्चस्व निरन्तर हुने, माओवादी अब त्यहीँ यता वामपन्थी तालमेल नभएको भए अन्तबाट जिरै हुन्थ्यो, एमालेको आडमा पूर्वतिर पनि ठाउँ ठाउँ ल्याउँछ। हिजो झापामा राम कार्कीको कुरा गरियो, के अरे पश्चिममा रोल्पा रुकुम जाजरकोटमा चाहिँ अब अहिले राजीव विक्रम शाही भन्ने हेलिकप्टर ल्याएर समाजसेवा गर्दै सुत्केरी आइमाई महिलाहरू उचाल्दै गरेको मान्छेले पनि जित्ने सम्भावना छ। जाजरकोटमा शक्ति बस्नेतको स्थिति रक्षात्मक छ, डिफेन्सिभ लाग्छ, हार्न सक्नुहुन्छ उहाँ पूर्व गृहमन्त्री राजीव विक्रम शाह जित्न सक्नुहुन्छ। तर रोल्पा रुकुम र चाहिँ कालीकोटमा माओवादी आउँछ, अन्यत्र धतुरो मासियो। अब जे भनौँ नेगेटिभ हिसाबले म माओवादीहरू चाहिँ भिलेन रोलमा देखिरहेको छु, त्यहाँ चाहिँ धतुरो नै उम्रिने यथावत हुन्छ। अन्त जौबारी काङ्ग्रेस एमाले सेयर गर्छन्।
हजुर
यस हिसाबले पश्चिमको चाहिँ अझ अनुमान गर्न पूर्वको मापदण्डले हुँदैन।
हजुर हजुर
पूर्व पहाडमा वामपन्थी प्रभुत्व, पश्चिमको चाहिँ पहाडमा पनि वामपन्थी डिफेन्सिभ।
हजुर। जस्तै मिडियाहरूले प्रचार गरे अनुसार डन भन्न चिनिने राजीव गुरुङ पनि चुनावी मैदानमा हुनुहुन्छ होइन, ऊ बारेको आकलन चाहिँ तपाईँको कस्तो छ?
त्यसमा चाहिँ ठ्याक्कै कुनै ग्यारेन्टी गर्न सकिँदैन, किनभने मनाङमा चाहिँ के अरे त्यहाँभन्दा काठमाडौँमा बढी मतदाता छन्। काठमाडौँका मतदाताहरू चाहिँ हेलिकप्टरमा लोड अनलोड गरेर उहाँ भोट हाल्न लाउनुपर्छ एकभन्दा बढी उम्मेदवार भएपछि। पहिले चाहिँ मनाङको उसमा चाहिँ लगभग निर्विरोध हुने, किनभने अब खर्च धेरै गर्नुपर्ने, काठमाडौँमा मतदाता ओसार्नुपर्ने, सबै सौ ओसार्ने हेलिकप्टरै चाहियो।
हजुर
त्यसरी हेलिकप्टर उडाएर खर्च गर्नुभन्दा तर त्यहाँ बाघी हाल्न आउने मान्छेलाई बरु पत्रम पुष्पम गरेर धुप धुवार गरेर बजेट दिएर पनि निर्विरोध गराइने गरिन्थ्यो। अब अहिले चाहिँ ठ्याक्कै त्यहाँको केमिस्ट्री मैले 100% स्योर छैन। एउटा राष्ट्रिय खालको नेगेटिभ भए पनि राष्ट्रिय भिलेन व्यक्तित्व भएकोले के अरे दीपक मनाङ्गे पनि जित्न सक्छन्। तर दीपक मनाङ्गे हारे पनि जित हो उनको, किनभने उनी पहिलाको डन छवि उनलाई टेलिभिजनमा देखाएर धेरै पँधेरामा त्रास फैलाएको थियो। डनहरूलाई चुनाव उठाएपछि चाहिँ प्रहरीले खाएको पनि पच्छ, किनभने डनहरू छन्, समाजमा असुरक्षा छ, प्रहरीले गर्दा चाहिँ डनहरूले केही गर्न सकेनन् भनेर एक खालको समाजमा त्रास फैलाएर सुरक्षा फौजको अस्तित्व लाई सम्मान जागोस् भनेर उनीहरूलाई बढी देखाएको हो। उनी चाहिँ म डनसन, म दुनियाँ तर्साउने पँधेरो तर्साउने मात्रै होइन, म राजनीतिक क्यारेक्टर हुँ भनेर उठेका हुन्। उनले हार्दा पनि खिन्नता नमानेर उनले आफै पनि विश्वास जनाएका छैनन् कि म जित्न सक्छु भन्ने।
हजुर
त्यसैले उनको स्थिति त्यहाँ काङ्ग्रेसहरू नै आउने सम्भावना लाग्छ।
हजुर हजुर। इतिहासमै 17 पटक प्रधानमन्त्री चुनावमा हारेका रामचन्द्र पौडेल पनि चुनावी मैदानमा छन् होइन? रामचन्द्र पौडेलको बारेमा चाहिँ के विश्लेषण गर्नुहुन्छ त?
उहाँ कुनै सही मान्छे भएर निरन्तर जित्या त होइन, जित्नु भएको छ, यसचोटि पनि जित्नुहुन्छ। त्यहाँ ठुलो राजनीति, केन्द्रीय राजनीति भएको छ। त्यहाँ पूर्व गृहमन्त्री उनी सरहकै हैसियत भएका गोविन्दराज जोशी पनि उठ्न खोजेका थिए, तर उनीलाई चाहिँ अख्तियारले डामियो। हिजो उनी चाहिँ नि गिरिजावादी भएकोले के अरे गोविन्दराज जोशीले अख्तियारले डामो, खुमबहादुर खड्कालाई पनि त्यस्तै हो। अब यो रामचन्द्र पौडेल चाहिँ देउवावादी, कृष्णप्रसादवादी, यी पछिल्ला राजाप्रति वफादार भएको हुनाले शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई चाहिँ अख्तियारले डामेन। अब त्यो सँगैमा म पनि राजनीति गर्छु, मेरो पनि राजनीति छ भनेर तत्कालीन गृहमन्त्री के अरे भ्रष्टाचार काण्डमा डामिएका राजनीतिक कारणले हो त्यो। उनले उठ्न खोज्दाखेरि आफै रामचन्द्र पौडेलले उजुर बाजुर गरेर समस्तरका चाहिँ जोशीको उम्मेदवारी रद्द गरेका छन्। जित्न चाहिँ उनले जित्छन्, तर चाहिँ अब प्रधानमन्त्री नै हुनेमा त अहिले कृष्ण सिटौलाहरू पनि धेरै लाइनमा बसेका छन्।
हजुर
उनी जोखिममा, डेन्जर जोनमा पनि छन्। कृष्ण सिटौला झापामा हिजो कुरा गरियो, रामचन्द्र पौडेलले जित्न चाहिँ जित्नुहुन्छ, तर जित्दैमा उहाँ कता हो कता गतिलो मान्छे होइन। जित्ने मान्छेहरूको माहौल राष्ट्रिय हिसाबले बनाइन्छ, उनीहरूका प्रतिपक्षीहरूलाई तलैदेखि उठ्नै दिइँदैन। त्यस हिसाबले उहाँ जित्न चाहिँ जित्नुहुन्छ रामचन्द्र पौडेल।
हजुर हजुर। नेपालको तराई भागलाई हेरौँ, अहिले राजपाको निकै राम्रो उपस्थिति देखिन्छ नेपालको तराई पश्चिम भागतिर। त्यहाँ राजपाको बारेमा विश्लेषण गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ?
होइन, स्थानीय चुनावमा हेर्दा पश्चिमी तराईमा पनि एमाले त्यहाँ स्थानीय मेहनत गरेको आधारमा सस्ता लोकप्रिय भोटहरू पँधेरामा प्रशस्त बटुलेको हो। राजपाको स्थिति चाहिँ यही मध्य तराईमा मात्रै हो, 2 नम्बर र 5 नम्बरको तराईमा। अब पश्चिममा चाहिँ नि काङ्ग्रेस पनि भिड छ व्यक्तित्वको आधारमा, एमाले पनि बिचबिचमा आउँछन्, माओवादीको पनि के अरे प्रचण्डकी बुहारी आउने लगभग स्योर लाग्छ मलाई। र राजपा पनि ठाउँ ठाउँ लोकप्रियताको आधारमा आउला। अब त्यहाँ पार्टीभन्दा बाहिरबाट चुनाव हुन्छ। धवल शमशेर राणाको नेपालगञ्जमा राप्रपाकै पनि एक सिट आउन सक्छ।
हजुर
र राजपाको चाहिँ तराईमा चाहिँ के भने त्यो सामाजिक सङ्गठन हो, मधेसीहरू कुनै राजनीतिक पार्टी होइनन्, उनीहरू क्षेत्रीय पार्टी हुन् र स्थानीय चाहिँ एउटा जातीय सद्भावका लागि पञ्चायतदेखि सद्भावना पार्टी खोलेको, पछि केन्द्रीय राजनीतिमा पनि केही युज मिसयुज गर्नका लागि मधेसीहरू राजनीतिक सङ्गठन होइनन्, सामाजिक सङ्गठन हुन्। मधेसमा चाहिँ मधेसीले जित्नु राम्रो हुन्छ, किनभने जनकपुरमा पनि विमला निधि पनि उठ्नु भएको छ, उहाँको स्थिति सुदृढ होला, तर राजेन्द्र महतो उठेका छन्।
हजुर
कथम कदाचित राजेन्द्र महतोले हारे भने, उनले हारे पनि हरुवा भए पनि मधेसको एउटा जागरणका उनी आइकन हुन्।
हजुर
उनी हारेपछि पराजित उम्मेद्वार भए पनि मधेस फुटाउँछु भनेर बेला बेला मिसकल गर्दाखेरि समाजमा त्रास फैलिन्छ।
हजुर
बरु राजेन्द्र महतोलाई चाहिँ चुनावमा जिताएर जनताले पठाइदियो भने उनले उताउलो कुरा गर्न मिल्दैन संसदको जागिरी भएपछि।
हजुर
गृहमन्त्री, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री समेत सकेका विमला निधि चाहिँ हार्नुभयो भने उनले उत्ताउलो कुरा गर्न मिल्दैन।
हजुर
त्यसैले जनकपुरमा, मधेसमा मधेसी सामाजिक सङ्गठनले जित्दा राम्रो हुन्छ, तर केन्द्रीय स्तरका मान्छेहरू चाहिँ निधि लगायतका जितेर आउने खतरा पनि देखेको छु।
हजुर हजुर। राजनीतिक विश्लेषण गर्नै पर्दा अहिले ठुला पार्टी भनिएका राजनीतिक पार्टीहरूका ठुला नेताहरू जस्तै झलनाथ खनाल, ससपोका अशोक राई, उपेन्द्र यादव जस्ताहरू पनि चुनावी मैदानमा छन्। उनीहरूको विषयमा, उनीहरूको राजनीतिक विश्लेषण गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ?
झलनाथ खनाल अब जित्नलाई स्योर जित्नुहुन्छ, उहाँहरूको राजनीतिक लाइन सफल पनि भएको हो। एमालेको मूलधारका माधव नेपाल, केपी ओली, विद्या भण्डारीहरू चाहिँ लगभग पराजित र एमाले फुटाउने वामदेव गौतमको शिर उठेको, उनलाई अप्रत्यक्ष सहयोग गर्ने झलनाथ खनालको शिर उठेको रे। इलाममा झलनाथ खनाल जित्ने, अशोक राई पनि आरक्षणमा जितेर आउने, क्यारे सेटलमेन्ट केन्द्रीय उपाध्यक्ष हुन्, त्यही अनुसारको सम्मान उनले पाउने, धरानमा सम्भावना लाग्छ, राष्ट्रिय व्यक्तित्व पनि हुन्। इलामबाटै चाहिँ सुभाष नेमाङ पनि आउने, मधेसका ती अघि तपाईँले भनेका उपेन्द्र यादव, विजय गच्छादारहरू पनि जितेर आउने जस्तो लाग्छ मलाई।
हजुर।
पश्चिमको अरू कुरा गर्दाखेरि काङ्ग्रेसका प्रभावशाली नेता खुमबहादुर खड्काको आधार क्षेत्र दाङमा उहाँका केही जब्बर उम्मेद्वार छन्। रोल्पा रुकुमबाट, रोल्पाबाट विस्थापित भएर आएका कृष्णबहादुर महरा हुनुहुन्छ। पहिला नै भ्रष्टाचारको डाम राजनीतिक कारणले प्रतिशतको आधारमा लागेको हुनाले खुमबहादुर आफै उम्मेद्वार उठ्न पाएनन्, उनका केही मान्छे उठेका छन्। दाङमा उनको जब्बर उपस्थिति हुन्छ र अब अख्तियारले डाम्न लागेका भनिएका केही सूचीहरू सार्वजनिक भइसकेका कृष्णबहादुर महरा पनि त्यहाँ आफ्नो अस्तित्वको लडाइँमा हुनुहुन्छ। एमालेका शङ्कर पोखरेलहरूले पनि आफ्नो स्थान सुरक्षित गर्न खोजेका छन्। दाङमा चाहिँ अब त्यो मिश्रित खालको परिणाम आउन सक्छ। उता सुर्खेतमा फेरि कृष्णप्रसाद भट्टराईका लगभग साडु भाइ पूर्व गृहमन्त्री प्रभावशाली पूर्णबहादुर खड्का, उहाँले जस्तै गरेर पनि जितेर आउने चलन छ सुर्खेतमा। यस हिसाबले पूर्वमा भन्दा वामपन्थीको पश्चिममा चाहिँ प्रभाव कम, स्थानीय लोकप्रियताको आधारमा केही जिल्लामा बाजुरा, बझाङ, दैलेख जस्ता जिल्लाहरूमा वामपन्थी आउने, तर प्राय काङ्ग्रेस परम्परावादी शक्तिहरू पश्चिमबाट बढी आउने सम्भावना छ। र जुन वामपन्थी तालमेलको आधारमा बहुमतै आउला कि जो भनिएको छ, यो तालमेल चाहिँ कस्तो भने यो तास खेल्दा मिलेर सुमसुम बनेर मिलेर खेल्दाखेरि जितेको घडेरी चाहिँ नि उसले जितेको जितौरीले घडेरी किन्ने होइन, कता कता ऋण लागिसकेको हुन्छ, जितौरी बाँडिसक्ने हुन्छ। एज अ होल मैले अनुमान गरेको, मैले भविष्यवाणी गरेको, मैले सोचेको उसमा चाहिँ काङ्ग्रेस का खास खास मान्छेहरू नजिताई नछोडिने र तासमा एउटा खेल्दाखेरि माओवादीलाई फेरि जोकर पर्ने, एक्का ओलीले तान्ने, देउबाले चाहिँ नि गुलाम चाहिँ दाहालहरूलाई दिने, अब बादशाह त राजा बादशाह पुरानै छँदैछन्।
हजुर हजुर
यस हिसाबले सत्ताको खेलमा चाहिँ नयाँ केही कटफट हुने जस्तो देखिएको छ।
हजुर। यसरी चुनावको कुरा गरिरहँदाखेरि होइन, कृषि विशेषज्ञ मदन राई पनि चुनावी मैदानमा छन्, जुन नयाँ शक्ति पार्टीको तर्फबाट। उनको विषयमा, उनको बारेमा चाहिँ चुनाव विश्लेषण गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ?
कतैबाट चर्चामा आएका हाम्रो माझ किराँतका धनाढ्य कृषि विज्ञ भनिएका डाक्टर मदन राई पनि खास गरी माओवादी एउटा फुटेको समूह, एउटा फुटेको आँखा डाक्टर बाबुराम भट्टराईको सम्मानमा उहाँ वक्तव्यको बाजी गरिराख्नु भएको छ। अब त्यो चाहिँ मूलधारको ठुलो सङ्गठनको पार्टी होइन, उनी आफै एकजना भावुक, इनोसेन्ट, निर्दोष उम्मेदवार हुनुभएकोले उम्मेदवारी दर्ता गर्नुभयो। उहाँले आफ्नो चाहिने दुःख बाँडेर आधा हुन्छ, सुख बाँडेर दोब्बर हुन्छ भनेको आधारमा एक्सप्रेसन गर्नुभएको छ। तर खोटाङ जस्तो चाहिने इलाकामा वामपन्थीहरूको यसै प्रभुत्व भएको ठाउँमा भर्खरै उनीहरूले रगत पनि पकाएका छन् माओवादीहरूले, एमालेसँग दह्रो तालमेल पनि छ, त्यहाँ चाहिँ उनले जितेरै आउने चाहिँ छैन। फेरि पनि त्यहाँबाट चुनावमा उठ्यो भने चाहिँ नराम्रो हुँदैन।
हजुर
बाउले कुटेको, हिलोमा लडेको, यो चुनावमा हारेको चाहिँ लाज हुँदैन, फेरि पनि धुलो टकटकाउँदै उठ्न सकिन्छ, विभिन्न कारण देखाएर आफ्नो इज्जत राख्न सकिन्छ।
हजुर
त्यस हिसाबले उहाँ अनुभवी भएर आउनुहुन्छ जस्तो लाग्छ, जित्नु हुँदैन।
हजुर हजुर हजुर। यो चुनावको समग्र विश्लेषण गर्नुपर्दा होइन, चुनावको मत परिणाम कुन पार्टीले कति कति सिट जति पाउलान् त?
ठ्याक्कै एकुरेटै अङ्कै गनेर त एकमुष्टै कति हो, 165 हो त्यो म भन्न सक्दैन, एकुरेटै त भन्न सकिँदैन ठ्याक्कै, त्यो म डिजाइनै गरेर भागै लाउने मान्छे त म होइन।
हजुर हजुर
तर एउटा पूर्वको जैसी बाहुन, यो दिन दसैँ, यो दिन दशा, यो दिन औँसी, यो दिन पूर्णिमा झलमल्ल भन्ने मेरो कलाले गर्दा चाहिँ अब 2051 सालमा मनमोहन अधिकारीको पपुलारिटी भएर सबभन्दा ठुलो दल भए जस्तो वामपन्थी गठबन्धन माथि आउँछ।
काङ्ग्रेस चाहिँ आफ्ना महत्त्वपूर्ण निर्णायक नेतालाई जिताएर दोस्रो भइहाल्छ। माओवादी चाहिँ शैक्षिक हिसाबले 64 सालको स्थिति ठ्याक्कै उल्टेको हुनाले हिजो माओवादीको लुट फिल्म खुब चलेको थियो, लोकप्रिय लुट फिल्म। पछि बाबुराम भट्टराईले एटिएम बनाए, पैसा सैसा कमाउने आफ्नै कम्पनी खोले। एटिएम र लुट फिल्म जुधेको हुनाले चाहिँ एमाले काङ्ग्रेसको भूत फिल्म फेरि पुरानै भूत फिल्म चलेर आउने भएकोले परम्परावादी शक्तिहरू जित्ने, रेडिकल क्रान्तिकारी परिवर्तनकारी भन्नेका उत्ताउला शक्तिहरू चाहिँ आफै विभाजन भएकोले हार्ने हराउने सम्भावना देखेको छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, चुनावको बारेमा विश्लेषण गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, फेरि पनि हिजोको कामलाई पुरा गर्न पाइयो, धन्यवाद।